केही नम्बरप्रथम सोच र रणनीति लिएर व्यापार व्यवसाय गरेमा आफ्नै देशमा मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने प्रशस्त उदाहरणहरू छन्। यस्तै उदाहरणको प्रेरणाबाट उत्प्रेरित भई एक युवाले परम्परागत कृषिलाई छोडेर आफ्नै परिवारसँगको सहकार्यमा फुल खेती गर्न थाल्नु भएको छ। उनी हुन् दुधौली नगरपालिका वडा नम्बर 11 श्रीपुरका उत्तम सुनुवार। काठमाडौँको फुल फार्ममा काम गरेको अनुभव र फुल बजार बुझेका उत्तम सुनुवारले सयपत्री फुल खेती आफ्नै गाउँघरमा पनि गर्न सकिन्छ भन्ने मनसाय बोकी आजभन्दा 3 महिना अघि गाउँ फर्केका उत्तमले करिब 80,000 लगानीमा आफ्नै जमिनमा सयपत्री फुल लगाएका छन्। बिरुवा लगाएको 45 दिनपछि उत्पादन दिन थाल्दछ। हाल परीक्षणका लागि भनेर करिब 3 कट्ठा जमिनमा फुल लगाइएको छ। अहिलेसम्म 4-5 पटक फुल टिपेर करिब 600 वटा माला बजार पठाएका उत्तमले हप्ता दिनभित्र 30,000 बराबरको फुल बेचिसकेका छन्। हप्तामा 4 पटकसम्म फुल टिप्न सकिने र प्रत्येक पटकमा 150देखि 200 वटासम्म माला बराबरको फुल उत्पादन भइरहेको छ। हप्तामा 4 पटकसम्म फुल काठमाडौँ पठाएका उत्तम सुनुवारले महिनामा करिब 1 लाख भन्दा माथि बराबरको फुल बिक्री हुने बताउनुभयो।
नमस्कार, हार्दिक स्वागत छ लुङ्गेली जी यूट्युब च्यानलमा। आज पनि तपाईहरू समक्ष नयाँ भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। हामी तपाईहरू माझ विभिन्न व्यक्तिहरूको जीवन कथा, उहाँहरूको सङ्घर्ष, उहाँले प्राप्त गर्नुभएको सफलता र अनुभवहरू मार्फत तपाईहरूको जीवनमा पनि परिवर्तन ल्याउने एउटा हामीले जमर्को गरिरहेका छौँ। त्यस्तै हामीले हाम्रो क्षेत्र वरपर रहेका ओझेलमा परिरहेका प्राकृतिक सम्पदाहरू जसले पर्यटनको सम्भावना बोकिरहेका छन्, त्यस्ता क्षेत्रहरूलाई पनि हामी तपाईहरूमाझ साझा गर्ने प्रयत्न गर्नेछौँ। नमस्ते, हार्दिक स्वागत छ लुङ्गेली जी यूट्युब च्यानलमा। आज हामी दुधौली नगरपालिका वडा नम्बर 11 श्रीपुरमा हामी आइपुगेका छौँ। यहाँ एकजना युवा व्यवसायीले चाहिँ फुल खेती गरिरहनु भएको छ, कृषिमा चाहिँ उहाँ लागिराख्नु भएको छ। नेपाली युवाहरू नेपालमा स्वरोजगार बन्न सकिन्न, नेपालमा रोजगार छैन भनेर विदेशी रहेको अवस्थामा उहाँले चाहिँ नेपालमै केही गर्न सकिन्छ, फुलको चाहिँ पनि व्यापार गरेर चाहिँ नेपालमै बस्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ दुधौली नगरपालिका वडा नम्बर 11 श्रीपुरमा आफ्नो खेतमा, आफ्नो जमिनमा चाहिँ उहाँले फुल खेती गरिरहनु भएको छ। हामी त्यो फुल खेती कसरी गरिरहनु भएको छ, उहाँले यो फुल खेती गर्नका लागि कसरी उहाँ चाहिँ अगाडि बढ्नुभयो, कतिको फाइदा हुनेछ र अहिलेसम्म कति व्यापार गरिसक्नु भएको छ, कतिको आय आर्जन गरिसक्नु भएको छ आदि जस्ता कुराहरूमा आज हामी जान्नेछौँ। हामी नेपालका, हामी स्थानीय स्तरमा रहेका विभिन्न यस्ता खालका घटनाहरू, कथाहरू, सङ्घर्षका कथाहरू हामी तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्ने आशा गरेको छु।
नमस्कार, मेरो नाम चाहिँ उत्तम सुनुवार, दुधौली नगरपालिका 11।
युवाहरू चाहिँ नेपालमा केही गर्न सकिन्न भन्ने तरिकाले चाहिँ होइन बाहिर गइरहेको अवस्थामा भाइले चाहिँ अलिकति रिस्क पनि हुनसक्छ होइन, जुनसुकै व्यापार व्यवसायमा कृषि होस् अथवा अन्य कुराहरूमा रिस्क छ।
हजुर हजुर।
त्यो रिस्क हुँदा हुँदै पनि भाइले यो फुल खेती गर्नलाई चाहिँ कसरी चाहिँ त्यो खालको जोस जाँगर, त्यो खालको चाहिँ कन्सेप्ट चाहिँ कसरी आयो भाइलाई
म चाहिँ काठमाडौँमा 2 वर्ष जति चाहिँ यसमा काम गरेँ।
यो फुल खेतीमै?
हजुर, अनुभव त्यहाँबाट चाहिँ अनुभव लिएर चाहिँ मलाई अनि यो गाउँठाउँमा चाहिँ अब जग्गाहरू यत्तिकै बाँझो भएर त्यहाँ गर्नुभन्दा चाहिँ बरु यहाँ चाहिँ केही गरी हेरौँ के कस्तो हुन्छ भनेर चाहिँ अनि म चाहिँ यो काठमाडौँमा नगरी चाहिँ गाउँमा चाहिँ गर्न आएको।
ए बाँझो यो फुल खेती गर्दाखेरि यसको रिस्कहरू हुने होइन, कस्तो खालको सम्भावना हुन्छ?
काठमाडौँ हो मेरो बजार। अब त्यहाँ यहाँबाट गाडीको चाहिँ राम्रो सुविधा छैन।
हजुर।
अब गाडी बसमा पठाउनु पर्ने हुन्छ। बसमा पठाउँदा पनि तपाईँको डिकीमा हालिदिन्छ, छतमा नहालिदिएर डिकीमा हालिदिएर पनि कुच्चिने, बिग्रिने, कोही त त्यस्तो भएर पनि आफूलाई नै घाटा हो त्यो चाहिँ।
ए ए ए
अनि बिरुवाहरू मर्ने, रोगहरू लाग्ने।
फुल
यो चाहिँ म यहीँबाट माला उनेर काठमाडौँ पठाउँछु।
ए ए मालाको रूपमा प्रति गोटा, प्रति मालाको रूपमा चाहिँ?
हजुर, मालाको रूपमा 40-50, 40-50 रुपियाँ हुन्छ।
ए
उहाँ यहाँबाट जाँदा कुनै बिग्रिन्छ पनि, त्यो यताउता हुन्छ।
हजुर।
यो फुल खेती गर्न चाहिँ अहिले चाहिँ सुरुवाती, यो त सुरुवाती हो नि त तपाईँको होइन?
हजुर, यो त
अहिलेसम्म चाहिँ लगानी कति भयो?
मेरो लगभग लगभग 70-80 हजार रुपियाँ त लगानी भएको छ।
ए, तपाईँले यो फुल खेती गर्नलाई चाहिँ जुन बिरुवा हुन्छ उत्पादन गरेर कसरी चाहिँ के गर्नुभयो?
यो बिरुवा चाहिँ तपाईँको बाहिरबाट ल्यायो, यहाँको बिरुवा त हुँदैन, यो हाइब्रिड बिरुवा हो, टेनिस बल जातको।
ए, हजुर।
यो चाहिँ चितवनबाट, झापाबाट, दुई ठाउँबाट मैले मगाएको हो।
ए
मेरो चाहिँ मार्केट भनेको पशुपति हो, त्यहाँबाट चाहिँ अब मन्दिरहरू भयो, अब धेरै यता मराउने यताउता हरेक कुरामा त्यहाँ सबैमा जान्छ यो चाहिँ।
हजुर। प्रमुख तपाईँको गन्तव्य बेच्ने ठाउँ, बिक्री गर्ने ठाउँ भनेको चाहिँ काठमाडौँ भयो।
हजुर,
स्थानीय स्तरमा पनि मागहरू कतिको हुन्छ?
त्यति साह्रो त छैन अलि।
ए, अहिले प्रचार प्रसार नभएर पनि हुनसक्छ, थाहा नभएर पनि थाहा नभएर होइन।
हजुर, कसैलाई थाहा पनि छैन, भर्खरै गरेको हो।
ए,
गाउँठाउँमा पनि खासै कसैलाई थाहा नै छैन, अलिअलिलाई थाहा छ।
अहिलेसम्म कति लटहरू चाहिँ बेच्नुभयो यो फुल?
मैले त भर्खरै 3-4 लट जति टिपिसकेँ।
ए,
अब अझै वैशाख महिनासम्म 3 महिनासम्म चाहिँ टिप्न मिल्छ।
एउटा एकचोटि रोपेको बिरुवाले चाहिँ कति समयसम्म यसले उत्पादन दिइराख्छ अथवा के हुन्छ?
त्यसले उत्पादन चाहिँ तपाईँको रोपेको 2 महिनादेखि चाहिँ उत्पादन दिन्छ। 2 महिनासम्म भनेको 6 महिना, 3 महिना, 3.5 महिनासम्म चाहिँ यसले उत्पादन दिन्छ
ए, त्यसपछि चाहिँ फेरि बिरुवा उखालेर अर्को फेर्नु पर्यो होइन?
उखालेर। अनि हजुर
खेती गर्दै गर्दाखेरि चाहिँ जस्तो अब उमा तरकारी खेतीहरू गर्दाखेरि चाहिँ धेरै किरामिरा लाग्ने होइन, त्यसमा मल हाल्नुपर्नेदेखि लिएर अब विषादीहरू पनि प्रयोग हुन्छ।
हजुर,
यो फुलमा चाहिँ कस्तो हुन्छ?
यो तरकारी भन्दा पनि धेरै विषादीहरू चाहिँ धेरै नै हाल्नुपर्छ, यसलाई धेरै नै हेरचाह गर्नुपर्छ,
ए, भनेपछि तरकारी भन्दा नि धेरै रिस्क यो।
धेरै धेरै। अब यो त झन् सयपत्रीमा त त्यति साह्रो दबाईहरू कमै पर्छ।
हजुर,
तपाईँको गुलाबहरू भयो, अरू अरू भेराइटीहरू लाउँदा चाहिँ तपाईँको दबाईहरू धेरै।
प्रयोग गर्नु पऱ्यो है।
हजुर,
भनेपछि यो औषधिहरू प्रयोग गर्ने चाहिँ तपाईँ आफैले गर्ने हो कि प्राविधिकहरूलाई ल्याएरै गर्नुपर्ने के आफै?
होइन, म आफै, मैले त अब अनुभव लिएर गरेको हो, अनुभव बिना त मैले गरेँ होइन।
ए
अनुभव लिएर चाहिँ केही अनुभव छ, अनि त्यो के के लागेको त्यो यताउता लागेको चाहिँ म आफैले गर्छु।
हजुर।
अब त्यस्तो साह्रो ठुलो रोगहरू त गर्न सकिन्न, सानोतिनो जानेकोहरू चाहिँ म आफै गर्छु।
ए, तपाईँले यो टनेल प्रयोग गरिराख्नु भएको छ होइन, यो टनेल नलगाउँदाखेरि चाहिँ केही हुन्छ अथवा यो लगाउनै पर्ने के हो?
हजुर, होइन, फुललाई त सकेसम्म टनेल लगाउँदा राम्रो हो।
लगाउनु पर्छ है।
यो चाहिँ कस्तो हुन्छ भने अब शीतहरू पानीहरू अब यो बिहानै टिप्नुपर्ने हुन्छ। बिहान टिप्दाखेरि टनेल नलगाउँदा चाहिँ अब पानी शीतै शीत हुन्छ, बिहान टिप्नु पर्यो, त्यो त शीतै शीत हुन्छ, फेरि राम्रो हुँदैन।
हजुर।
अनि शीत नभएको यो टनेल लाउँदा चाहिँ शीतहरू पर्दैन टिप्नलाई, जति बेला टिप्दा पनि।
ए, शीतहरूबाट जोगाउन, घामहरूबाट जोगाउन टनेल चाहिँ प्रयोगै गर्नुपर्ने भयो होइन?
हजुर हजुर,
यो तपाईँले अहिले कति जमिनमा चाहिँ अहिले यो गरिराख्नु भएको छ?
मैले लगभग लगभग 2.5 कट्ठा 3 कट्ठा जति छ भर्खरै अब लगाएको भनौँ न। यो त म बढाउँछु, भर्खरै मैले त अब भर्खरै लगाएको भइगयो, अब के कस्तो हुन्छ भनेर लगाएको, राम्रै नतिजा आयो।
ए,
अब चाहिँ भनौँ न अब 10 कट्ठा जतिमा गर्ने योजना छ।
सपोर्ट भन्ने हुन्छ नि त परिवारको होइन, घरको, समुदायको साथ सपोर्ट हेर्दाखेरि अहिलेसम्म चाहिँ कस्तो छ तपाईँलाई?
हजुर, होइन, घर परिवारबाट त राम्रै सपोर्टहरू छ, त्यत्तिकै एक्लै चाहिँ गर्न सकिन्न, कुनै चिज पनि गर्छु भन्दाखेरि गर्न सकिँदैन।
हजुर, गर्न सकिन्न।
घर परिवारबाट राम्रै सपोर्ट।
यो पानी चाहिँ कहाँबाट ल्याउनु पर्छ भाइ यहाँ? पानी इनारबाट होइन?
पानी इनार छ। हजुर,
यो पानी चाहिँ कहिले कहिले लगाउने, एकचोटि लगाएपछि हुने के हुन्छ?
हुँदैन, यो तपाईँको 2-3 दिनमा चाहिँ लगाइरहनुपर्छ, यसलाई चिसो चाहिँ दिइरहनुपर्छ, सुक्खा।
ए, त्यतिकै पानी चाहिँ के पाइपबाट सिधै हो कि यसमा पटाइदिने पानी?
हजुर, होइन, पाइपबाट हालिरहनुपर्छ। अब त्यो उसबाट।
ए, त्यो उमा जरा जरामा हालिदिने पानी?
हजुर हजुर, जराबाट माथिबाट पनि पोखालिदिनुपर्छ, किरा फटेङ्ग्राहरू माकुराहरू बस्छ, अनि माथिबाट पोखालिदिँदा चाहिँ त्यो मजाले पोखलिन्छ।
ए ए विषादीहरू चाहिँ कस्तो कहिले कहिले युज गर्ने कस्तो हुन्छ?
विषादी चाहिँ यसलाई चाहिँ बेसी नै माकुरा लाग्छ, अनि यो पात डढ्नेहरू यो डडुवाहरू लाग्छ, त्यही हो।
हजुर हजुर।
अनि अरू त खासै त्यति साह्रो लाग्दैन। किराहरू अब किराहरू चाहिँ लाग्छ, यो कोपिलाहरूमा किराहरू लाग्छ, अरू चाहिँ त्यति साह्रो दबाई त अरू भिटामिनहरू केही पनि पर्दैन यसलाई खासै।
ए, माकुराले चाहिँ बढी यसलाई असर गर्ने होइन?
हजुर, माकुरालाई चाहिँ बेसी असर गर्छ, अनि कमलो बनाउँछ यसको हाँगा बिङ्गाहरूलाई चाहिँ।
ए, यो छाट्नु पर्ने, यसलाई के गर्नुपर्छ?
माकुराको चाहिँ दबाई हालिराख्नुपर्छ। यसलाई केही गर्नु पर्दैन, यो यत्तिकै ठिक्क हो।
हजुर,
अब चाहिँ जाडो महिनामा रोपेको बाक्लै रोप्नुपर्छ, अब गर्मी महिनामा चाहिँ अलिक पातलो रोप्नुपर्छ।
यो भन्दाखेरि अहिले चाहिँ यो बिरुवाहरू बच्चा बच्चा नै बिरुवा होइन, अझै ऊ बढिसकेको छैन मजाले?
हजुर, अब यो भर्खरै 4 लट जति टिप्यो, अबको त भनौँ न अझै टिप्न बाँकी छ 20-25 लट।
अझै अग्लो हुन्छ यो कि यत्रै हो यो?
यो अझै अग्लो हुन्छ, यो त्यतिसम्म आउँछ।
ए ए
यो चाहिँ जाडोले गरेर नबढेको, गर्मी भएको भए चाहिँ लगभग लगभग झन्डै मै जतिको हुन्थ्यो होला यो।
ए यो अहिले यो लाउनु भयो नि यसरी यो धागो, यो डोरी चाहिँ, यो प्रयोग गर्नुको कारण चाहिँ यसरी लगाउनु भयो?
हजुर हजुर, यो गर्नुको कारण चाहिँ यहाँ बाटोमा हिँड्दा यो यताउता लड्ने हाँगा भाँचिने, हाँगा भाँचेपछि आफैलाई नोक्सान हुन्छ, त्यही भएर चाहिँ लगाएको यो डोरी।
ए यो पछाडिको छ नि, यो पछाडिको यो पनि फुलै हो नि त?
हजुर, यो पनि फुलै हो।
यो चाहिँ के जातको, कस्तो खालको फुल हो?
यो चाहिँ ज्ञानमाइजू फुल हो।
हजुर।
यो चाहिँ गुच्छा बनाएर काठमाडौँ पठाउनुपर्छ।
ए ए केमा प्रयोग हुन्छ खास त्यो?
यो चाहिँ मन्दिरमै हो, यो मन्दिरमा यस डेकोरेसनतिर पनि जान्छ।
ए ए यो फुल चाहिँ टिप्ने बेला भएको भनेर कसरी थाहा पाउने? यो अझै बढ्ने हुन्छ कि?
हुँदैन, यो चाहिँ तपाईँको 3-4 दिनमा ग्याप ग्यापमा टिपिरहनुपर्छ।
ए ए फुल फुल्दै गरेर हुन्छ, टिप्दै जाने?
यो माला हुने। हजुर, यसलाई त फङ्गारेर पनि काम छैन, अब किनभने बेच्ने सामान हो, बिग्रिन्छ, आफैलाई घाटा हुन्छ।
ए ए
त्यही भएर यो 2-4 दिनको ग्यापमा टिपिरहनुपर्छ।
ए दुधौली हाम्रो यो कमलाखोत क्षेत्रभित्रमा अरू ठाउँ कतै छ त यस्तो?
यस्तो मलाई चाहिँ थाहा छैन अहिलेसम्म, छैन पनि होला सायद, अब कसैले गरे पनि छैन।
हजुर। ए ए
नर्सरीहरू चाहिँ भयो के जान्नु, यो फुल खेती चाहिँ छैन। उता एकजनाले गर्नुभएको थियो अरे यो पारी, कति नम्बर वडामा हो, त्यही पनि उहाँले खै बजार व्यवस्थापन नपाएर छोड्नुभयो अरे भनेर सुनेको।
हजुर। ए ए ए ए तपाईँले चाहिँ त्यो बेच्ने ठाउँमै गएर काम गर्नुभएको कारणले गर्दाखेरि आइडिया भयो होइन यो कसरी बेच्ने?
हजुर हजुर, मेरो मार्केटिङमा उहाँ आफ्नै दाईहरू हुनुहुन्छ,
ए
उहाँ दाईहरूले गर्नुहुन्छ। म चाहिँ यहाँबाट फलाउने, उत्पादन गर्ने, उता पठाउने। दाईहरू, मेरो दाई एकजना छ उहाँ हेर्ने, उसले चाहिँ उहाँ बजारसम्म पुर्याउने।
ए ए ए ए त्यो भएर चाहिँ सहज भयो होइन तपाईँलाई, नत्र त त्यत्तिकै उत्पादन मात्रै गरेर त भएन नि होइन?
हजुर हजुर, उत्पादन हजुर भएन, त्यो त हुँदै हुँदैन, आफैलाई घाटा हुन्छ। अब यो चाहिँ यसको पहिलो कुरो भनेको हरेक चिजको बजार व्यवस्थापन चाहिँ पक्रिनु पर्यो।
थाहा पाउनु पऱ्यो पहिला होइन? धेरै अब नेपालमा कृषि उत्पादन भएका तरकारी दुधहरू भए पनि बिक्री नभएर फालिरहेको अवस्था हुन्छ नि त।
हजुर,
यो भोलि पर्सि फुल पनि धेरै उत्पादन भएर बिक्री नहुने त्यस्तो हुन्छ, हुन सक्ला?
त्यस्तो हुन्छ।
ए
अब यो दसैँ तिहारमा अलिअलि फाल्नुपर्छ, यो सोह्र श्राद्धमा तपाईँको धेरै फाल्नुपर्छ त्यो बेलामा चाहिँ।
ए ए ए
अब अहिले चाहिँ काठमाडौँमा फुल छैन यो खासै।
हजुर। बेसिजनमा चाहिँ माग अहिले यो भनेको बेसिजन भयो होइन?
हजुर, यो बेसिजन भयो, अहिले इन्डियाको फुलहरू आइरहन्छ।
ए ए
त्यसको फुललाई चाहिँ यहाँबाट अझै धेरै मात्रामा गर्न सक्यो भने इन्डियाको फुललाई चाहिँ रोक्न सकिन्छ हामीले यिनकै उत्पादनले।
ए ए
पहरियाले रोक्छ मेरो, हामीले रोक्छ खै।
यो सयपत्री बाहेक अरू फुलहरू पनि चाहिँ यहाँ उत्पादन हुन सक्ने सम्भावना कतिको हुन्छ?
छ। अरू पनि अब रोजहरू लाउँछु म बिस्तारै, थोरै मात्रामा, त्यो पनि अब परीक्षणको कस्तो हुन्छ भनेर रोजहरू अनि जिप्सीहरू लाउने योजनामा छु।
ए रोजहरू चाहिँ खास केमा प्रयोग हुने?
त्यो चाहिँ अब बुगी गिफ्टको
हजुर।
लागि जान्छ काठमाडौँ।
ए ए
अब यता पनि बजारतिर कहिलेकाहीँ कुनै समयमा जान्छ यता पनि अलिअलि।
हजुर। ए
अबको यो लक्ष्य भनेको चाहिँ दसैँ तिहारको लागि चाहिँ लक्ष्य गरेर लाउने योजना छ धेरैमा।
ए ए दसैँ तिहारमा त यतै पनि बिक्री हुन सक्ला है
यतै पनि खपत हुन्छ अलिअलि, धेरै मात्रामा चाहिँ काठमाडौँलाई नै मध्यनजर गरेर उत्पादन गर्नुपर्नेछ।
काठमाडौँ? ए ए यो बिरुवा लगाएको चाहिँ कति भयो अरे भाइ? 3 महिना
ठ्याक्कै अब 3 महिना हुन लाग्यो यो 14 भोलि 14 गते ठ्याक्कै 3 महिना हुन्छ।
भनेपछि झन्डै झन्डै 2.5 महिनादेखि चाहिँ यसले उत्पादन दिन सुरु गर्ने रहेछ होइन कि के हो?
दिन त यसले 40-45 दिनमै दिन्छ, तर जाडोले गर्दा चाहिँ यसलाई उत्पादन गर्न दिएन, अलिकति जाडोको हुस्सो मौसमले गर्दा चाहिँ अलि राम्रो भएन, ढिलो भयो भनौँ न चिसोले।
हजुर। ए ए ए ए ए ए चिसोले गर्दाखेरि।
हजुर, अब अहिले चाहिँ अब गर्मी पनि चढ्यो, एकदम राम्रो फुल्दैछ, कोपिलाहरू पनि मजाले लागिरहेछ।
ए यो आज यो टिप्दै गर्नुभएको फुल चाहिँ अथवा कहिलेसम्म पुर्याइसक्नुपर्छ?
भोलि दिउँसोसम्म पुगाइसक्नुपर्छ।
ए,
भोलि दिउँसो चाहिँ पुगाएर पर्सिलाई चाहिँ बेच्नलाई चाहिँ रेडी अवस्थामा गर्नु पर्यो उता लगेर।
यो ढुवानी गर्दाखेरि चाहिँ कसरी गर्ने, कसरी लाने, यसलाई प्याकिङ गर्नु पर्यो नि त, प्याकिङ चाहिँ गर्दाखेरि चाहिँ।
हजुर, प्याकिङ गरेर प्लास्टिकमा प्याक गरेर लगेर जो अब गाडीको यतै गाउँबाट पठाउने, नत्र पठाउनु चाहिँ यता कटारीको हुँदै मुगलिन हुँदै पठाउने गरेछ नाइट गाडीमा।
हजुर हजुर। ए ए ए
यो पालि चाहिँ डेमै भोलि यही बिपी रात
भनेपछि यहाँबाट फेरि कटारी पुग्नु पर्यो होइन कि गर?
होइन, गरासबाट चाहिँ लोड गरेर पठाउनु पर्यो।
ए ए भोलि बेलुका चाहिँ यहाँबाट लोड हुने भयो।
होइन, यो चाहिँ पठाउँदा चाहिँ त्यताबाट पठाउँछ, यो चाहिँ भोलि बिहान यहीँबाट पठाइदिने नाइट डेमा।
ए ए ए अब धेरै ठुलो उत्पादन भयो भने चाहिँ नाइटबाट पठाउनु पर्यो।
हजुर
यो फुल लगाउँदै गर्दाखेरि गाउँका मान्छेहरूले, समुदायका मान्छेहरूले यो के गर्न खोजेको होइन भन्छ नि त, नयाँ कुराहरू गर्दै गर्दाखेरि चाहिँ जग्गा बिगारेको होइन, उत्पादन अब धान मकै लगाएको भए अन्न हुन्थ्यो भन्ने खालको कुरा आउँछ होइन।
हजुर, भन्नुभयो
तपाईँलाई त्यस्तो खालको भयो कि भएन?
भयो, त्यस्तो त भयो, के लगाएको यो हुँदैन यस्तो चिजहरू पनि भन्नुहुन्थ्यो।
ए ए
अब पहिला त बिरुवा पनि नफस्टाउला जस्तो भएको थियो, बिस्तारै बिस्तारै गर्दै जाँदा लाँदै हुँदै जाँदा चाहिँ राम्रै भयो।
हजुर। ए ए
पहिला चाहिँ अब त्यस्तो त भयो, जुनैसुकै काम गर्दा पनि के गरेको यो हुँदैन यस्तो भन्ने त भइ नै हाल्छ, जुनै ठाउँमा पनि
हजुर। रासायनिक मलहरू चाहिँ कतिको हाल्नुपर्छ पर्दैन?
हाल्नुपर्छ।
रासायनिक पनि हाल्नु पर्यो है कि युरिया डिएपी मिलाएर कसरी हाल्नुपर्ने, के हुन्छ?
हजुर, युरिया डिएपी, युरिया चाहिँ एक चार भागमा एक भाग अनि 3 भाग चाहिँ डिएपी हालेर चाहिँ हाल्नुपर्छ।
हजुर हजुर। यो चाहिँ कहिले कहिले हाल्ने, रोप्ने बेलामा हाल्ने कि?
त्यो चाहिँ रोपेको 20 दिनपछि 15 दिनपछि चाहिँ हाल्नुपर्छ, त्यहाँदेखि त पर्दैन।
हजुर हजुर। ए ए ए एकपटक हाल्नु पर्यो।
हजुर,
यो फुल चाहिँ कस्तो जमिनमा चाहिँ उपयुक्त हुन्छ?
यो यहाँको माटोमा पनि उपयुक्तै छ। यो प्रायः जसो त अलिक फुको माटोमा सजिलो राम्रो, किन भन्दा चाँडो जरा गाड्छ, जरा अलिक चिम्टिया माटोमा चाहिँ अलिक अप्ठ्यारै हुन्छ।
ए ए यो यत्तिकै बोराहरूमा राख्यो भने चाहिँ बिग्रिँदैन फुल?
अब धेरै समय राख्यो भने चाहिँ गुम्सिन्छ, एकछिन राख्दा त त्यस्तो साह्रो केही हुन्न।
हजुर। ए ए ठुल्ठुलो उत्पादन गर्नेहरूले चाहिँ यो त उ गरेर राख्नु पर्ला नि त, स्टोर गरेर राख्नु पर्ला, त्यस्तो चाहिँ कसरी स्टोर गर्छन्?
यसलाई त खासै स्टोर चाहिँ उनेरै राख्ने हो, स्टोर गर्दाखेरि त्यत्तिकै चाहिँ राख्दैन।
ए ए चिसो बनाएर राख्नुपर्ने त्यस्तो हुन्छ?
त्यो चाहिँ अब कोल्ड रुममा राख्नुपर्छ स्टोक।
Cold store. ए ए ए
अब यस्तो बाहिर फेर चाहिँ खासै स्टोक राखिँदैन, बिग्रिन्छ यो। अब इन्डियाको फुल चाहिँ अलि राम्रो टाइट हुन्छ, यहाँको फुल चाहिँ अलि फस्ट्याक्क ठुलोबाट फस्ट्याक्क हुन्छ।
हजुर। ए।
इन्डियाको फुल चाहिँ सानो एकदम।
आजलाई यति नै। यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने बाचाको साथ आजलाई बिदा माग्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा अवश्य भिडियोलाई सेयर गरिदिनु हुनेछ भन्ने आशा राखेको छु।